नमस्कार साथीहरू, आज मिति 2081 साल 9 महिना 5 गते नेपाल विद्युत प्राधिकरणले राम्रो सङ्ख्यामा विज्ञापन खोलेको छ। मैले तपाईहरुलाई विज्ञापनको सन्दर्भमा योभन्दा अगाडि पनि पटक पटक भन्दै गरेको थिएँ, विज्ञापन आउँछ, तपाईहरुले तयारी गरेर बस्नुहोला भनेर मैले सूचनाहरू दिने गरेको थिएँ। पक्कै पनि जसले त्यो कुरालाई आत्मसात गर्नुभएको थियो उहाँहरूले आफ्नो तयारीलाई लगभग लगभग सक्नुभयो होला र आधासम्म पुर्याइसक्नुभयो होला धेरैजनाले। र जसले पढ्नु भएको छैन, अब फ्रेसर हो तपाईँहरू भनेपछि तपाईँहरूले पनि फेरि पढ्न सुरु गर्नुहोला है त। यसको एक्जाम कहिले हुन्छ अनि यसको परीक्षा कहिले हुन्छ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउँछु एकछिनमा। सबैभन्दा पहिला हामी यो विज्ञापनको विषयमा जानकारी गर्छौँ। यो चाहिँ आज 2081 साल 9 महिना 5 गते नेपाल विद्युत प्राधिकरणले गरेको विज्ञापन हो र यसमा अधिकृत स्तर र सहायक स्तर गरेर दुईटा मात्रै विज्ञापनहरू गरेको छ र चौथो तहको लागि चाहिँ विज्ञापन गरेको छैन। अधिकृत स्तरको विज्ञापन तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई सहायकको विज्ञापन मात्रै देखाउँछु, किन भन्दाखेरि हामीसँग जोडिएका धेरै साथीहरू सहायकको मात्रै तयारी गर्नुहुन्छ। सो मैले सहायकको बारेमा तपाईहरुलाई जानकारी गराउँछु। तपाईहरुलाई अधिकृत स्तरको बारेमा जानकारी लिनु छ भने यसरी लिन सक्नुहुन्छ। र यसपालि चाहिँ चौथो तहमा विज्ञापन गरेको छैन। मैले तपाईहरुलाई पहिला पनि भनिसकेको थिएँ, यसको बाहिर संशोधन भएको छ र त्यो संशोधन अनुसार चाहिँ चौथो तहमा विज्ञापन नगर्ने भन्ने चाहिँ निर्णय भएको रहेछ। अब सहायक स्तरमा पाँचौँ तह मात्र बाँकी छ र यो पाँचौँ तहमा एउटा प्रशासन र अर्को चाहिँ लेखापाल, र जसमा चाहिँ प्रशासनलाई मिटर रिडिङ सुपरभाइजर भन्छ भने चाहिँ यो लेखापाललाई वरिष्ठ लेखा सहायक भन्थ्यो र यसपालि लेखापाल भनेर भनेको छ। जे भए पनि लेखा र प्रशासन पाँचौँ तहमा खोलेको छ। अब यसमा पनि सबै प्रदेशबाट विज्ञापन आएको छैन, केही सीमित प्रदेशहरूबाट मात्रै विज्ञापन गरेको छ, आवश्यकता अनुसार गरेको होला। सबैभन्दा पहिला हामीले यो मिटर रिडिङ सुपरभाइजर अथवा पाँचौँ तह प्रशासनको हेरौँ, जसमा चाहिँ कोशी प्रदेश, मधेस प्रदेश, गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिमबाट मात्रै विज्ञापन गरेको छ। र यसमा तपाईले सबैभन्दा बढी विज्ञापन चाहिँ मधेस प्रदेशबाट भएको देख्न सक्नुहुन्छ। यहाँनिर 16 जनाको लागि विज्ञापन गरिएको छ। कोशी प्रदेशबाट 12 जना, मधेस प्रदेशबाट 16 जना, गण्डकीबाट 5 जना, कर्णालीबाट 3 जना, सुदूरपश्चिमबाट 5 जना। यसरी चाहिँ यो प्रशासन पाँचौँ तहमा विज्ञापन भएको छ। र यसको लागि कति पढेको हुनुपर्छ, कति चाहिँ आफ्नो योग्यता हुनुपर्छ भन्दाखेरि यसको न्यूनतम योग्यता चाहिँ +2 रहेको छ। तपाईहरुले +2 जुन विषयमा पनि गरेको छ भने तपाईहरुले प्रशासनमा परीक्षा दिन पाउनुहुन्छ। अर्को छ लेखापाल। लेखापालको लागि पनि कोशी प्रदेशबाट 7 जनाको लागि, मधेसबाट 13 जना, लुम्बिनीबाट 8 र सुदूरपश्चिमबाट 6 जनाको लागि विज्ञापन गरिएको छ। र यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र तह अथवा +2 पास गरेको हुनुपर्छ। यसमा चाहिँ अन्य विषय पढेकोले चाहिँ परीक्षा दिन पाउँदैन। वाणिज्य शास्त्र अथवा कमर्स लिनुभएको छ अथवा म्यानेजमेन्ट पढ्नु भएको छ, व्यापार शास्त्र पढ्नु भएको छ भने तपाईहरुले यो लेखामा पनि फर्म भर्न सक्नुहुन्छ। र तपाईहरुले अब लेखा पढ्नु भएको छ भने दुईटैमा पनि फर्म भर्न सक्नुभयो है। पाँचौँ तहको प्रशासन र लेखा दुईटैमा फर्म भर्न सक्नुहुन्छ। र मैले अघि तपाईहरुलाई भनिसकेँ, चौथो तहको विज्ञापन चाहिँ गरेको छैन। अर्को छ पद सुपरभाइजर। यो चाहिँ प्राविधिकको हो। तपाईहरुले यो प्राविधिकको चाहिँ एकदम धेरै सङ्ख्यामा विज्ञापन गरेको छ, यो आफै हेर्नुहोला तपाईहरुले। जो जो साथीहरू टेक्निकलको मात्र तयार गर्दै हुनुहुन्छ उहाँहरूले यसरी हेर्नुहोला। र यसको अन्य कुराहरू हेरौँ, जस्तो विज्ञापन सम्बन्धी कुराहरूमा के के दिएको छ भन्दाखेरि सायद यसमा चाहिँ यो उत्प्रेषणका निवेदनहरू भनेर भनेको छ। सायद यो अदालतमा मुद्दाहरू पेन्डिङ हुन सक्छ, त्यो क्लियर भएपछि एक्जाम हुन्छ भन्न खोजेको हो। परीक्षाको किसिम भनेको छ। अब परीक्षाको किसिम चाहिँ त्यही हो, लिखित प्रस्तुतिकरण र अन्तर्वार्ता। प्रस्तुतिकरण भनेको चाहिँ त्यो प्रेजेन्टेसन गर्नुपर्ने जुन जुन पदहरू छन् नि, धेरै जसो अब टेक्निकलका कुराहरू हुन्छन् यहाँ, टेक्निकलतिरको साथीहरूको लागि चाहिँ प्रेजेन्टेसन पनि हुनसक्छ। र तपाईहरू अब लेखा र प्रशासनको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूले लिखित परीक्षा दिनुपर्छ र लिखितपछि तपाईहरूको सिधै अन्तर्वार्ता हुन्छ है। अब यसको पाठ्यक्रमको विषयमा म तपाईहरूलाई एकछिनपछि जानकारी गराउँछु, नत्र तपाईहरूले यो वेबसाइटमा गएर पनि तपाईहरूले आफ्नो पाठ्यक्रम डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ शुल्कको विषयमा पनि दिएको छ, कति फी लाग्छ भनेर। अब अधिकृत स्तरका लागि 2000, त्यसै गरेर यो सहायक स्तरका लागि चाहिँ 800 लाग्छ भनेको छ। यदि तपाईँहरूले दुईटा समूहमा भर्दै हुनुहुन्छ भने 300 थप्नुपर्ने हुन्छ यो सहायक स्तरको लागि। उमेरको कुरा अब तपाईँहरूलाई थाहा नै होला, अधिकृतको लागि चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्छ भने सहायकको लागि 18 वर्ष पुरा भएको हुनुपर्छ। यसरी चाहिँ यो विद्युत प्राधिकरणले यसरी विज्ञापन गरेको छ। यो अन्य कुराहरू आवश्यक छैन तपाईँहरूको लागि, सहायक स्तरको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई आवश्यक छ भने। अब दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 25 गतेसम्म छ। यही पौषको 25 गतेभित्र तपाईँहरूले सिङ्गल दस्तुरमा आवेदन दिन सक्नुहुन्छ भने दोब्बर दस्तुरमा चाहिँ यो माघको 3 गतेसम्म फारम भर्न सक्नुहुन्छ है। यति कुराहरू चाहिँ तपाईँहरूलाई दिएको छ। र यो कार्य गर्नुपर्ने स्थान भनेको छ अनि तलब सुविधा भनेको छ। तलब सुविधा चाहिँ अब यो विद्युत प्राधिकरणको बाइल छ 2075, यस अनुसार चाहिँ हुनेछ भनेर भनेको छ। अब तलबको कुरा गर्नुपर्दाखेरि संस्थानहरूमा तलब राम्रै हुन्छ है, स्यालेरीको त्यसको चिन्ता गर्नु पर्दैन तपाईँहरूले। कार्य गर्नुपर्ने स्थानको बारेमा पनि भनेको छ। अब काम गर्नुपर्ने स्थानहरू चाहिँ अधिकृत स्तरको लागि चाहिँ नेपाल राज्यभर भनेको छ। सहायक स्तरका लागि आवेदन फारम बुझाउने प्रदेश अन्तर्गतका प्राधिकरणका विभिन्न कार्यालयहरू, जस्तो कि तपाईँले सुदूरपश्चिमबाट भन्नुभयो भने तपाईँले सुदूरपश्चिममा भएका विद्युत प्राधिकरणका कार्यालयहरूमा नै काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र अरू यसमा खासै केही छैन। परीक्षणकालको अवधि भनेको छ, पास भइसकेपछि हो यो। पास भइसकेपछि अब 1 वर्ष भनेको छ। महिलाको हकमा चाहिँ 6 महिना चाहिँ तपाईँहरूले परीक्षणकाल बिताउनु पर्ने हुन्छ अफिसमा, कार्यालयमा है। अरू यसमा खास कुराहरू केही पनि छैन। र तपाईँहरूलाई यदि फारम भर्दाखेरि कुनै पनि समस्या भयो अथवा विज्ञापनमा केही दुविधाहरू भयो भने तपाईँहरूले यो नम्बरमा प्राविधिक सहयोगका लागि चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ भनेर भनेको छ है। यति कुराहरू जानकारी गराए। र परीक्षा कहिले हुन्छ भन्ने कुरा चाहिँ यसमा तोकिएको हुँदैन। अब यहाँनिर अदालतमा पहिला कुनै मुद्दाहरू छ भने त्यो चाहिँ फाइनल भइसकेपछि परीक्षा हुन्छ होइन। अब परीक्षा अब नर्मल्ली हेर्नुहुन्छ भने विगतमा पनि 4 महिना 5 महिनाको अन्तरालमा भएको देखिन्छ होइन। तर विद्युत प्राधिकरणमा अलिकति ढिलो पनि हुनसक्छ परीक्षा, भन्न सकिँदैन होइन। लोकसेवा आयोगको नियमअनुसार चाहिँ तपाईँको 3 महिनामा हुनुपर्ने हो, यो विज्ञापन भएको 3 महिनाभित्र एक्जाम भइसक्नुपर्ने हो। तर अब संस्थानमा अब विविध कारणहरूले गर्दाखेरि तपाईँहरूलाई 4 महिनादेखि 5 महिनासम्मको समय लागिहाल्छ। तपाईँहरूले 4 महिनाको समय छ भनेर चाहिँ तयारी गर्दा राम्रो हुन्छ। मैले तपाईँहरूलाई पहिला पनि जानकारी गराइसकेको हो होइन, विज्ञापन आउँछ तपाईँहरूले तयारी गर्नुहोला भनेर मैले भनिसकेको हो। सो धेरै साथीहरूले त गरिसक्नु पनि भएको छ, उहाँहरूलाई अब सजिलो हुने नै भइहाल्यो। र जसले तयारी गर्नुभएको थिएन, कन्फ्युजमा हुनुहुन्थ्यो भने तपाईँहरूले पनि आजैदेखि तयारी गर्दा हुन्छ है त। ल ठिक छ, अब हामी चाहिँ विज्ञापनको विषयमा कुराकानी गर्नेछौँ, सरी पाठ्यक्रमको विषयमा कुराकानी गर्नेछौँ। पाठ्यक्रम चाहिँ यो चौथो तह, सरी पाँचौँ तहको प्रशासन र लेखाको हेर्छौँ, कसरी चाहिँ तयारी गर्न सकिन्छ पाठ्यक्रममा चाहिँ हामी छलफल गर्नेछौँ है त। पाठ्यक्रमको विषयमा कुराकानी गर्नुपर्दाखेरि यो चाहिँ प्रशासनको पाठ्यक्रम हो। अब यो तह 5 को प्रशासन र लेखाको प्रथम पत्र सामान्य ज्ञान, गणित र कम्प्युटर चाहिँ प्रशासन र लेखाको एउटै हुन्छ है, यसरी बुझ्नु होला तपाईँहरूले। लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ। प्रथम चरणमा लिखित परीक्षा हुन्छ भने त्यसपछि तपाईँहरूको अन्तर्वार्ता हुन्छ र लिखित परीक्षा चाहिँ 200 पूर्णाङ्कको हुन्छ। अब यसमा लिखित परीक्षामा पनि दुईटा पत्रहरू हुन्छन्, एउटा प्रथम पत्र, अर्को द्वितीय पत्र। र यो प्रथम पत्रमा 100 पूर्णाङ्कको तपाईँहरूलाई जम्मा सोध्छ र यसमा चाहिँ वस्तुगत र विषयगत दुईटै प्रकारका प्रश्नहरू सोध्छ। वस्तुगत भनेको चाहिँ एमसिक्यू सोध्छ र विषयगत भनेको चाहिँ छोटो उत्तर आउने प्रश्नहरू, जुन चाहिँ तपाईँहरूले सब्जेक्टिभ रूपमा लेख्नुपर्ने लिखित प्रश्नहरू आउँछ। 10वटा प्रश्नहरू आउँदो रहेछ यसबाट चाहिँ जम्मा 5 अङ्कको र जम्मा 50 अङ्कको आउँछ यसमा। र वस्तुगत प्रश्नहरू चाहिँ 50वटा एमसिक्यू आउँछ, एउटा एमसिक्यूको एउटा अङ्क गरेर जम्मा 50वटा। र यसको लागि समय निर्धारण गरेको छ 45 मिनट र यो विषयगतको लागि चाहिँ 1 घन्टा 15 मिनटको समय छ। यो तपाईँको एकै दिन हुन्छ है, एउटै पत्रमा हुन्छ, एकै दिन हुन्छ। तपाईँले यसरी बुझ्नुहोला। यो प्रथम पत्र भयो र द्वितीय पत्रको चाहिँ दोस्रो दिन हुन्छ। यो चाहिँ सेवा सम्बन्धी विस्तृत ज्ञान भनेको छ। यो पनि 100 अङ्कको सोध्छ। यसमा पनि क र ख गरेर दुईटा खण्ड दिएको हुन्छ होइन, तर विषयगत नै सोध्छ यसमा, वस्तुगत सोध्दैन। विषयगतमा अब छोटो उत्तर आउने प्रश्नहरू, लामो उत्तर आउने प्रश्न गरेर चाहिँ तपाईँहरूलाई सेवा सम्बन्धी र कानुन सम्बन्धी गरेर दुईटा खण्डमा सोध्छ। यसका लागि चाहिँ 2 घन्टा 30 मिनटको समय चाहिँ निर्धारण गरेको हुन्छ। यो प्रथम पत्र र द्वितीय पत्रको परीक्षा चाहिँ फरक फरक दिनमा हुन्छ है, यसरी तपाईँहरूले बुझ्नुहोला। र अन्तर्वार्ताको बारेमा तपाईँहरूलाई अब पछि भनिहालौँला पास भइसकेपछि। अब धेरैजनालाई चाहिँ नेपालीमा मात्र लेख्ने कि अङ्ग्रेजीमा मात्र लेख्ने कि भन्ने धेरै कन्फ्युज हुन्छ। यहाँनिर क्लियरसँग लेखा हुन्छ होइन, तपाईँहरूले जुनसुकै भाषामा पनि लेख्न सक्नुहुन्छ। नेपालीमा पनि लेख्न सकियो, अङ्ग्रेजीमा पनि लेख्न सकियो, अथवा नेपाली र अङ्ग्रेजी दुइटै मिलाएर पनि लेख्न सकिन्छ है। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा चाहिँ छुट्टा छुट्टै हुनेछ भनेको छ। पहिलो दिन चाहिँ प्रथम पत्रको, दोस्रो दिन चाहिँ द्वितीय पत्रको हुन्छ भनेर भनेको छ है। अब एमसिक्यू जुन जुन क्वेसनहरू एमसिक्यू फर्मेटमा आउँछ त्यस्तो क्वेसनको लागि चाहिँ 20% अङ्क कट्टा गरिन्छ। एउटा क्वेसन तपाईँले गलत गर्नुभयो भने त्यो क्वेसनको 20% अङ्क चाहिँ काटिन्छ भनेर भनेको है। उत्तर दिनु भएन भने चाहिँ तपाईँको मार्क्स चाहिँ तटस्थ रहन्छ, काटिँदैन है। र तपाईँहरूले त्यो अब एमसिक्यूको एक्जाम दिँदाखेरि चाहिँ क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ एबिसिडी, र क्यालकुलेटरको प्रयोग गर्न पाइने छैन भनेको छ। र यहाँनिर धेरै कन्फ्युज कस्तो हुन्छ भन्दाखेरि वस्तुगतमा मात्रै हो कि विषयगतमा पनि हो भन्ने हुन्छ। क्यालकुलेटरको प्रयोग चाहिँ तपाईँहरूले एमसिक्यू भएको क्वेसनहरूमा चाहिँ गर्न पाउनुहुन्न है। जस्तो प्रथम पत्रमा तपाईँको एमसिक्यू सोध्छ नि त हैन, त्यसमा चाहिँ तपाईँहरूले क्यालकुलेटरको प्रयोग गर्न पाउनुहुन्न। तर रिटर्नमा तपाईँहरूलाई म्याथ सोध्छ, त्यसमा चाहिँ प्रयोग गर्न पाउनुहुन्छ। अरू यसमा महत्त्वपूर्ण कुराहरू केही पनि छैन। जस्तो यो 9 नम्बरको अलिकति इम्पोर्टेन्ट छ। जस्तो विद्युत प्राधिकरणको यो प्रशासन र लेखाको पाठ्यक्रम हेर्नुहुन्छ भने कानुनका विषयहरू धेरै छन् र यो कानुनहरू वा अन्य कुनै पनि विषयहरू चाहिँ 3 महिना अगाडि संशोधन भई हटाएका वा थप गरी संशोधन कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्नेछ भनेर भनेको छ है। यो पनि तपाईँहरूले ध्यान दिनुहोला। र अब यो यसको विस्तृत जानकारी मैले तपाईँहरूलाई पढाएर चाहिँ सुनाउँदिनँ होइन, योभन्दा अगाडि पनि मैले धेरै पटक भनिसकेको छु तपाईँहरूलाई। तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान, गणित र कम्प्युटर खण्डबाट 100 अङ्कको सोध्छ र सामान्य ज्ञानलाई पनि टुक्र्याएको छ यहाँनिर हेर्नुहोस् त। सामान्य ज्ञानबाट तपाईँहरूलाई 40वटा एमसिक्यू सोध्छ भने 6वटा 5 नम्बरको प्रश्नहरू विषयगत रूपमा सोध्छ। यसरी चाहिँ तपाईँहरूलाई यो प्रथम पत्रबाट सोध्छ। यसमा गणित पनि छ। गणितबाट पनि 4वटा प्रश्नहरू 5 नम्बरको लागि आउँछ भने 5वटा प्रश्नहरू चाहिँ एक एक नम्बरको आउँछ यो गणितबाट पनि। कम्प्युटरबाट चाहिँ तपाईँहरूको एमसिक्यू मात्र सोध्छ है। र यो द्वितीय पत्र हो। द्वितीय पत्रमा खण्ड क 50 अङ्कको र खण्ड ख 50 अङ्कको गरेर 100 अङ्कको सोध्छ। विषयगत ज्ञानमा यो अब प्राधिकरणसँग सम्बन्धित कुराहरू छन्। कानुनी ज्ञानमा चाहिँ अब कानुनसँग सम्बन्धित कुराहरू हुन्छन्। जस्तो संविधान पढ्नुपर्नेछ, संविधान, त्यसै गरी यो बाइल भइहाल्यो, आर्थिक प्रशासन विनियमावली, यी कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ है त। र अर्को कुरा मैले अघि तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि लेखाको पनि सेम नै हो है। यो प्रथम पत्र चाहिँ एउटै हो, तर दोस्रो पत्र चाहिँ लेखामा फरक हुन सक्छ होइन, फरक छ। र अर्को जानकारी चाहिँ यहाँनिर तपाईँहरूलाई यदि यो विद्युत प्राधिकरणको ई-नोट्स चाहिएको छ भने चाहिँ तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले तल लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गरेर मलाई मेसेज पठाउन सक्नुहुन्छ। र यो लेखा र प्रशासनको पूर्ण पाठ्यक्रममा आधारित भएर मैले एउटा ई-नोट तयार गरेको छु र यो ई-नोटमा तपाईँहरूले पाठ्यक्रममा भएका सम्पूर्ण विषयवस्तुहरूलाई यसरी क्वेसन आन्सर फर्मेटमा प्राप्त गर्न सक्नुहुन्छ। लगभग 400 देखि 500 वटा प्रश्नहरू समावेश गरिएको छ र सबैको उत्तर यसरी प्रश्न उत्तर जसरी तपाईले एक्जाममा लेख्नुपर्ने हुन्छ त्यसरी नै प्रस्तुत गरिएको छ र तपाईहरुलाई चाहिएको छ, तपाईहरुलाई आवश्यक छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। मैले तल फेसबुकको लिङ्क राखिदिएको छु। तपाईहरुलाई अरू कुनै कन्फ्युजहरू छ भनेपछि चाहिँ मलाई मेसेज गर्नुहोला अथवा कमेन्ट गर्नुहोला र हामी अर्को भिडियोमा भेट्नेछौँ। विद्युत प्राधिकरणको यो प्रशासन र लेखा सम्बन्धी अन्य भिडियोहरू मैले तयार गरेर ल्याउनेछु समयले भ्याएसम्म, र जोडिराख्नुहोला। अहिलेको लागि चाहिँ यति नै। हवस् त, नमस्कार।